मायाकै कुरा गर्दा कहिलेकाहीँ कोही मान्छे छेउ मात्रै बसिदिए पुग्छ। त्यो मान्छे आफ्नो विशेष मान्छे, उसले के पनि गर्न पर्दैन, बिग्रिएको छ भने त्यसलाई बनाउनु पनि पर्दैन, मात्रै म तिम्रो साथ छु, तिम्रो धेरै ख्याल गर्छु भनिदिए पुग्छ। त्यसैले तपाईँको पार्टनर कुन अवस्थामा हुनुहुन्छ, साह्रो गाह्रो पर्दाखेरि सम्झाउने बुझाउने ठिक छ, तर कहिलेकाहीँ त्यसै छेउ बसिरहनुहोस्। तपाईँको उपस्थितिले पनि उहाँको घाउमा मलम लगाउन सक्छ, उहाँलाई एउटा शान्त खालको अनुभूति दिलाउन सक्छ। अब 7वटा कुरा गर्न चाहन्छु। तपाईँको एक्ससँग तपाईँ फेरि सम्बन्ध गाँस्ने कि नगाँस्ने भनेर। मानौ तपाईँ सिङ्गल हुनुहुन्छ अथवा कोहीसँग रिलेसनसिपमा बाँधिदिनु भयो तर एकदम सन्तुष्ट नै हुनुहुन्न, त्यो सम्बन्ध टिक्ला जस्तो छैन, खालि तपाईँलाई आफ्नो एक्सको मात्रै याद आइरहन्छ, boyfriend, girlfriend, husband and wife. त्यस्तो अवस्थामा फेरि आफ्नो एक्ससँग सँगै सम्बन्ध अघि बढाउने कि नबढाउने, यो एउटा महत्वपूर्ण प्रश्न हुन सक्छ। कहिलेकाहीँ ब्ल्याक एन्ड व्हाइट मात्रै हुँदैन, कहिलेकाहीँ ग्रे कलर पनि हुन्छ। सो तपाईँको हकमा सुन्नुहोस्, तपाईँ यस्तो परिस्थितिबाट गुज्रिरहनु भएको छ भने म 7वटा साइन बताउँछु, आफ्नोमा पाउनुभयो भने तपाईँले आफ्नो भूतपूर्व प्रेमी वा प्रेमिकासँग सम्बन्ध अघि बढाउँदा राम्रो हुन्छ। नम्बर 1 मा त्यो समय बितिसक्यो, मतलब धेरै समय बितिसक्यो, समयले जस्तो खालको घाउ पनि भरिदिन्छ भनेर भन्ने गरिन्छ। मेबी तपाईँहरू दुवैजनालाई छुट्टा छुट्टै हुनु परेको थियो होला, अनि त्यो छुट्टा छुट्टै हुँदाखेरि धेरै खालको खोजी गर्नु थियो होला, सोल सर्चिङ भनेर भन्छौँ नि हामी। तपाईँ धेरै कुराहरू देख्नुभयो, संसार अघि बढिसक्यो, तर सबै हुँदाखेरि पनि अब समय धेरै अघि बढिसक्यो, बुझ्नुभयो, धेरै कुराहरू परिवर्तन भइसक्यो। तपाईँहरू दुईजना बीचको 3 महिना 6 महिनाको होइन, मेबी 3 वर्षकै कुरा आइसक्यो। समय यसरी बितिसक्यो, घाउहरूमा मलम लागिसक्यो भने सायद यो समय ठिक हुन सक्छ। नम्बर 2 मा जुन समस्याले तपाईँहरू छुट्टिनु भएको थियो त्यो समस्या अब चाहिँ समस्याको रूपमा छैन। अब किन छुट्टिनु भयो? आफ्नो समस्या त तपाईँलाई नै क्लियरली थाहा हुन्छ। मेबी तपाईँको पार्टनर एकदमै बढी काम गर्नुहुन्थ्यो होला र अहिले उहाँलाई काम मात्र जीवन होइन रहेछ, समय फ्यामिलीलाई पनि दिनुपर्छ जस्तो लाग्यो होला, होइन? यदि त्यस्तो हो भने पनि जुन समस्या अब समाधान गर्न सकिन्छ त्यो समाधान आइसक्यो भने सम्बन्ध गाँस्दा हुन्छ। नम्बर 3 मा अब तपाईँहरू दुवैजनालाई एउटै कुरो चाहिन्छ भन्नाले त्यो बेलामा त एकदमै मतभेद थियो, तपाईँलाई काम चाहिने, उहाँलाई काम भन्दा पनि बढी टाइम मात्रै चाहिने, त्यो कस्तो विचारै नमिल्ने, एकअर्काको आवश्यकतै नमिल्ने, त्यस्तो भएर फाटो आइरहेको थियो। तर अहिले जीवनको यस्तो पडावमा हुनुहुन्छ, तपाईँहरूलाई एउटै कुरो चाहिन्छ भने that's a very nice sign. Number 4 मा अब तपाईँलाई के लाग्छ? अब तपाईँले जीवनको अर्को पक्ष पनि हेरिसक्नुभयो। तपाईँलाई कस्तो लाग्थ्यो पहिला पहिला सम्बन्धमा हुँदाखेरि, ए छुट्टिएपछि त मजा हुन्छ, छुट्टिएपछि त अर्कै हुन्छ भन्ने खालको सोचाइ थियो। तर त्यो अर्को पक्ष तपाईँले अब बुझिसक्नुभयो र तपाईँ क्लियर हुनुहुन्छ भन्नाले अब चाहिँ छुट्टिएपछि खासै मजा नहुने रहेछ, अब चाहिँ साथ हुँदा नै राम्रो हुने रहेछ भनेर जुन भावना मनभित्र जागृत भएको छ भने that's a lovely sign. Number 5 मा दुवैजना अब समय सँगसँगै परिपक्व भइसक्नुभयो र बुद्धि पनि पलाइसक्यो थोर बहुत। भन्नाले पहिला कुन एजमा हुनुहुन्थ्यो, मान्छेलाई ठक्कर खाँदै गएपछि मान्छे ठक्कर खाएर नै बन्छ भनेर भनिन्छ होइन। फेसबुकमा त्यस्ता पोस्टहरू पनि कति आएका हुन्छन्। सो तपाईँ अबको अवस्थामा परिपक्व र अझै बुद्धिमान भइसक्नुभयो। र सेकेन्ड लास्टमा अब तपाईँहरू दुवैजना चाहिँ हामी सेकेन्ड चान्स पनि दिउँ न यो रिलेसनसिपलाई, बा दोस्रो पटक ट्राई गर्दाखेरि चाहिँ सफल हुने हो कि भनेर दुवैले त्यो कुरामा विश्वास गर्नुहुन्छ भने तब पनि सम्बन्ध अघि बढाउँदा राम्रै हुन्छ। र लास्टमा दुवैजना एक अर्का बिना एकदमै स्याड हुनुहुन्छ। ए ब्रेकअप बन्यो, दुईजना एकदम घमण्ड गर्यो, रिस गर्यो, तर मनको त्यो कुनामा चाहिँ नि के छ के छ, एउटा यस्तो ठाउँ छ, त्यो ठाउँ जसले जे गरे पनि भर्नै सक्दैन। सो तपाईँहरू दुईजना सुरुमा ब्रेकअप गर्दाखेरि अनि अहिलेसम्म पनि उत्तिकै पीडामा हुनुहुन्छ, उत्तिकै त्यो ठाउँ खाली छ भने मेबी सेकेन्ड चान्स दिने हो कि? र मैले 7वटा आइडिया दिए। यी आइडियाहरू सोच्ने नसोच्ने, जीवनमा गर्ने नगर्ने तपाईँकै प्लान हो र म यतिसम्म चाहिँ आशा गर्छु तपाईँले यस्तो गीत चाहिँ आफ्नो लागि सकेसम्म गाउन नपरोस्।
पहिरो पानी तिमीलाई